भूमे गाउँपालिका 6 महत गाउँमा अवस्थित युद्ध फिचरमा त्यसबेलाको सचित्र प्रस्तुत गरिएको छ। युद्ध फिचरमा जनयुद्धको बेला इलाका प्रहरी कार्यालय चौकी आक्रमणको सचित्र उतारिएको छ, जसमा आक्रमणको बेला जल्दै गरेको प्रहरी कार्यालय, बाहिरी मोर्चाबाट लड्दै गरेका माओवादी जनसेना, राज्यका तर्फबाट लड्दै गर्दा मारिएका सेना, प्रहरीका ढलेका लास र तत्कालीन डिएसपी ठुले राईको हात उठाएर गरेको आत्मसमर्पणको चित्र पनि देखाइएको छ। गाउँपालिकाले बहुवर्षीय योजना अन्तर्गत हालसम्म युद्ध फिचर र अन्य केही काम भएको छ भने आगामी वर्षहरूमा पनि अन्य विभिन्न पक्ष समेटेर आकर्षक युद्ध पर्यटनको गन्तव्य बनाइनेछ। हालसम्म यस कार्यका लागि गाउँपालिकाले 20 लाख रुपियाँ खर्च गरिसकेको वडाध्यक्ष देवबहादुर बुढामगरले जानकारी दिए।
पोहोरको सालमा चाहिँ अब 20 लाखको चाहिँ अब ऊ हो, 10 लाखको त यो माटी आकृतिहरू चाहिँ बनाएको मात्रै, अनि 10 लाखको चाहिँ यहाँ ऊ बनाएको त खन्ने, अनि यहाँ चाहिँ वालहरू लगाउने अनि घेरबारहरू। अझै पनि यसको चाहिँ अब धेरै बहुवर्षीय योजना हो सर। अब यसको चाहिँ अझै बृहत प्लान छ यसको, यो भित्रभित्र हामीले धेरै काम गर्नु छ।
माओवादी सशस्त्र युद्धका क्रममा उच्च प्रहरी अधिकृत डिएसपीले नै आत्मसमर्पण गरेको र डिएसपीलाई नै माओवादी सेनाले अपहरण गरेर लिएको यो सबैभन्दा ठूलो घटनाका रूपमा लिइन्छ। युद्धका क्रममा निकै दुःख भोगेको महतमा बनाइएको युद्ध फिचरले पर्यटन विकासमा टेवा पुग्ने र स्थानीय नागरिकलाई समेत फाइदा पुग्ने भूमे गाउँपालिकाको उद्देश्य छ, जुन अवलोकनका लागि देश विदेशबाट पर्यटकहरू आउने अपेक्षा गरिएको छ। स्थानीय अगुवाहरू पर्यटन प्रवर्धनमा सबै लागे त्यसले देश र रुकुम दुवैलाई फाइदा पुर्याउने बताउँछन्।
छौँ। खास गरेर यो भूमेमा भएका युद्ध सम्पदाहरूको संरक्षण गरेर यसलाई अझ चाहिँ प्रवद्र्धन गर्दै अगाडि बढाउने हो भने यहाँको मान्छेहरूको अथवा यहाँको चाहिँ जनसमुदायहरूको जीवनस्तरमा चाहिँ आमूल परिवर्तन हुन सक्ने चाहिँ सम्भावनाहरू थुप्रै छ।
तत्कालीन माओवादीको जनयुद्धका क्रममा साबिकको महत गाविस स्थित विद्यालयको छात्रावास भवनमा इलाका प्रहरी कार्यालय बसेको थियो, जुन प्रहरी र सशस्त्र प्रहरीको संयुक्त दङ्गाका फौजका रूपमा रूपान्तरित भएको थियो। माओवादी रुकुम रोल्पामा सोचेको भन्दा धेरै जन्मिएको भन्दै सरकारले यी दुई जिल्ला लगायत माओवादी बढी प्रभावित जिल्लामा किलो सेरा टू सर्च अपरेसन मार्फत माओवादी सिद्ध्याउने अभियान थालेको थियो। यस क्रममा माओवादीले पनि रुकुमलाई जनयुद्धको आधार क्षेत्रको रूपमा लिँदै सरकारले लिएको किलो सेरा टूको अपरेसन असफल बनाउन देशव्यापी धक्कामूलक फौजी कारबाही अभियान चलाएको थियो। माओवादी जनसेनाका 3 प्लाटुन गठन गरिएको थियो भने 2 नम्बर प्लाटुन रुकुमका प्रहरी चौकी आक्रमणका लागि खटाइएको थियो। त्यसमा 1 नम्बर प्लाटुनले पनि साथ दिएको थियो। हालका उपराष्ट्रपति नन्दबहादुर पुनपासाङ माओवादी सेनाको तर्फबाट इलाका प्रहरी कार्यालय आक्रमणका कमान्डर थिए। युद्ध चित्रमा माओवादी जनसेनाको तर्फ उनले हाते माइक समाएर आफ्नो सेनालाई कासन गरिरहेको तस्बिर पनि समेटिएको छ। घटनाक्रम अनुसार 2056 असोज 5 गते साँझ माओवादी जनसेनाहरू भूमे प्रहरी कार्यालय आक्रमणका लागि पुग्छन्। आक्रमणबाट माओवादी जनसेनाले सफलता प्राप्त गरे। आफ्नो कुनै क्षति बिना नै माओवादी जनसेनाले इलाका प्रहरी कार्यालय कब्जा गर्न सफल भए। त्यहाँका प्रमुख रहेका डिएसपी ठुले राई सहितका राज्यपक्षका सुरक्षाकर्मीले आत्मसमर्पण गरे। माओवादीले अन्य प्रहरीलाई छाडेर डिएसपी राईलाई युद्धबन्दीको रूपमा गिरफ्तार गरी लिएको थियो। पछि सरकारबाट पक्राउ परेका माओवादी उच्च नेतालाई छुट्याउने सहमतिमा डिएसपी राईलाई पनि माओवादीले अधिकारकर्मीहरूको रोहबरमा छाडेको थियो। सगरमाथा टेलिभिजनका लागि महतबाट फर्केपछि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।